ऊ हिँडेकोदेखि अब एउटा नानी चाहिँ बिरामी छ।
नानी चाहिँ कान्छी छोरी चाहिँ, कान्छी छोरी बिरामी हुनुहुन्छ।
हजुर,
के भएको छ?
अब उसकै चिन्ताले अब नानी अहिले म काम गर्नु पनि भ्याउँदैन, छोरी हेरेर बसेको छु।
छोरी हेरेर बस्नु भएको छ।
सोझो छ, अब हामीले शङ्का गर्ने ठाउँै थिएन।
सोझो छ। हजुर
अनि यसरी एक्कासी हिँड्दाखेरि चाहिँ अब त्यस्तै अब नराम्रो मान्छेको हातमा परेर होइन केही भयो कि अप्ठ्यारोमा छ कि।
हजुर।
मेरो श्रीमती हराएको कारणले आएको।
श्रीमतीको नाम चाहिँ सरीमाया सुनवार।
सरीमाया सुनवार। हजुर,
कहिले हराउनु भयो सरीमाया सुनवारजी चाहिँ?
मङ्सिरको 24 गते। त्यो घरबाट निस्किँदा चाहिँ अब बिहान म चाहिँ बाहिर निस्किसकेको थिएँ अनि ठुलो छोरी पनि अफिस गएको थियो, छोरो चाहिँ घरमा थियो, सानो छोरी स्कुल गएको थियो।
हजुर
छोरो घरमा हुँदाखेरि चाहिँ उसले निस्किने बेला छोरालाई सोधेको, कतिखेर निस्किने बाबु तिमी बाहिर भनी सोद्धाखेरि छोरोले चाहिँ म अलिखेरमा निस्किन्छु भनेर भनेको रहेछ।
हजुर
त्यतिखेर चाहिँ अनि त्यतिखेरै छोरोले खाना खाइरहेकै बेलामा चाहिँ निस्किएको रहेछ। उसले एउटै शब्द चाहिँ यस्तो बोलेको थियो अरे कि म पुलमुनि छु तँ कहाँ छस् भनेर। त्यति भन्न साथै अनि छोरोले म छोरो हो, म आनन्द हो, मलाई पैसा चाहिएको थियो भन्दाखेरि फोन काटेर अफ भएपछि अफको अहिलेसम्म मोबाइल अफ छ। हामीले चाहिँ के सोच्यौँ भने बाख्रालाई दाना किन्नु गएको छ कि कतै गाडीले ठक्कर लाएर पो मान्छे बा उठाएर हस्पिटल पुग्यो होला, मोबाइल अफ भएको छ, मोबाइल कतै चाहिँ अब हरायो होला भन्ने सोच भयो।
हजुर
अनि सिधै चाहिँ अब हस्पिटल गएर बुझ्दाखेरि हस्पिटलमा त्यस्तो बिरामी कोही आएको छैन, एक्सिडेन्टको बिरामी भनेपछि हामी चौकीमा गयौँ।
हजुर
निरन्तर खोजी गर्दाखेरि भोलिपल्ट 10:30 बजेतिर कुलेश्वरको तरकारी बजारमा चाहिँ तरकारी मन्डीतिर मोबाइल अन गरेर रहेछ 10:30 बजे।
हजुर।
अनि हामीले चाहिँ 3:30 बजे थाहा पायौँ। अनि 3:30 बजेतिर त्यहाँ सबै खोज्दाखेरि चाहिँ फेला परेन।
मान्छे फेला परेन।
हामी मकवानपुर गइयो, मकवानपुर खोज्यौँ। अनि पोखरा पो गयो कि भनेर पोखरामा पनि आफ्नो मान्छे छ, पोखरा खोज्यौँ। अनि काठमाडौँभित्र त सबै नै खोजिसक्यो। अनि खोजिसकेर पत्ता नलागेपछि अनि यहाँ आएको।
प्रहरीले के भन्छ त अहिले? यो एक महिना भइसकेछ खोजेको, के खबरहरू आएको छ या के भन्छ प्रहरीले चाहिँ?
प्रहरीले पनि अब खोजिरहेको छन्, अब खोजिरहेको छौँ, फेला परेको छैन भन्छ।
हजुर
अब छोरीको लागि भए पनि एकचोटि आएर भेटेर हामीसँग चित्त दुखे पनि गए हुन्छ, हामी पठाउँछौँ। अब ठिकै छ, हामीलाई नभेटोस् केही फरक पर्दैन, छोरीलाई भेट्नु चाहिँ आओस्। अब कन्ट्याक्टद्वारा हामीसँग डर लाग्छ भने होइन, सिधै अब चौकीमा खबर गरेर, अब यो गुड टिभीमा खबर गरेर होइन आएर चाहिँ छोरी बच्चा भेटोस्, बच्चा भेटेर गयो भने किनभने बच्चा त ठिक हुन्छ नि होइन।
हजुर हजुर। गुड।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म किर्तिपुरबाट, मेरो टङ्कबहादुर सुनवार।
नाम? हजुर, के को लागि आउनुभयो होला हजुर चाहिँ?
मेरो श्रीमती हराएको कारणले आएको।
श्रीमतीको नाम चाहिँ सरीमाया सुनवार।
सरीमाया सुनवार। हजुर,
कहिले हराउनु भयो सरीमाया सुनवारजी चाहिँ?
मङ्सिरको 24 गते।
मङ्सिरको 24 गते।
हजुर,
मङ्सिरको 24 गते कति बेलादेखि हराउनु भयो त?
मङ्सिरको 24 गते बिहान 10:30 बजे, बिहानको 10:30 बजे।
बिहानको समयमा, बिहान। अनि त्यो हराउने बेला चाहिँ के कुराहरू के भएको थियो? खोज्नुभयो, उहाँलाई खोज्नु भएको छ?
खोजिरहेको छु अहिलेसम्म चाहिँ। त्यहाँदेखिको
कताबाट हराउनु भएको छ? घरबाटै हराउनु भयो कि घरबाटै?
घरबाटै हो, घरबाटै।
त्यो उहाँ हराउँदाखेरि चाहिँ तपाईँहरू कता हुनुहुन्थ्यो त त्यो घरबाट निस्किँदाखेरि चाहिँ?
त्यो घरबाट निस्किँदा चाहिँ अब बिहान म चाहिँ बाहिर निस्किसकेको थिएँ। अनि ठुलो छोरी पनि अफिस गएको थियो, छोरो चाहिँ घरमा थियो, सानो छोरी स्कुल गएको थियो।
हजुर
छोरो घरमा हुँदाखेरि चाहिँ उसले निस्किने बेला छोरालाई सोधेको, कतिखेर निस्किने बाबु तिमी बाहिर भनी सोद्धाखेरि छोरोले चाहिँ म अलिखेरमा निस्किन्छु भनेर भनेको रहेछ।
हजुर।
त्यतिखेर चाहिँ अनि त्यतिखेरै छोरोले खाना खाइरहेकै बेलामा चाहिँ निस्किएको रहेछ।
केही पनि नभनिकन निस्किनु भएको?
केही पनि नभनिकन त्यति सोध्न चाहिँ
त्यति सोधेर चाहिँ निस्किनु
अब छोरालाई कतिखेर निस्किने बाबु भन्दाखेरि म अलिखेरमा निस्किन्छु भन्दाखेरि ए बाबु कतिखेर आउँछ खाना खानु भनेर के थाहा मलाई सोध्नु न फोन गरेर भन्दाखेरि अनि त्यतिखेरै अनि केही नभनिकन निस्केको रहेछ।
निस्केको रहेछ। अनि कस्तो उहाँ बिरामी अथवा केही बोल्न भुल्न सक्ने मानसिक बिरामी जस्तो केही त हुनु हुँदैन?
होइन, सबै ठिक छ, सबै ठिक छ।
सबै ठिक हुनुहुन्छ? सबै ठिक हुनुहुन्छ भनेपछि कसरी हराउनु भयो, किन हराउनु भयो भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
अब यो कसरी हरायो भन्ने पनि अब के लाग्नु र, अब यो सबै ठिक थियो, सबै ठिकै थियो।
सबै ठिक थियो है?
अब त्यसमा चाहिँ त्यो निस्किसकेपछि 11 बजेसम्म चाहिँ उसको मोबाइल अन थियो अरे। 11 11:30 छोरोले फोन गरेर पैसा चाहियो मम्मी भन्ने फोन गर्दाखेरि अन थियो अरे। उसले एउटै शब्द चाहिँ यस्तो बोलेको थियो अरे कि म पुलमुनि छु तँ कहाँ छस् भनेर। त्यति भन्न साथै अनि छोरोले म छोरो हो, म आनन्द हो, मलाई पैसा चाहिएको थियो भन्दाखेरि फोन काटेर अफ भएपछि अफको अहिलेसम्म मोबाइल अफ छ।
ए भनेपछि 10 बजेतिर घरदेखि निस्किनु भयो, 10:30तिर, भनेपछि 11 बजीतिर फोन लागेको थियो, फोन लागेको थियो छोराले गर्दा।
10:30तिर 11:30 बजेसम्म फोन लागेको थियो छोराले गर्दाखेरि। त्यसपछि चाहिँ अफ गरेपछि अहिलेसम्म अफ छ
अहिलेसम्म अफ, मोबाइल अफ छ। अनि तपाईँ कता कता खोज्नुभयो उहाँलाई, अथवा केही खबरहरू केही पाउनुभयो कि नै, कहाँबाट घरदेखि निस्केर कतातिर जानुभयो भन्ने वरिपरि सोद्धाखेरि केही त्यस्तो खबर छ?
मोबाइल अफ छ। अब त्यस्तो चाहिँ अब खोज्न चाहिँ अब घरबाट कहाँ कहाँ खोजियो भन्दा सिधै अब घर वरपर खोज्यो, त्यसपछि सिधै चौकीमा गइयो।
हजुर
बेलुका, किनभने बेलुकाको 5:30 बजेभन्दा बाहिर ननिस्किने मान्छे हो।
हजुर
रात परेपछि चाहिँ बरु छोराछोरीलाई जाऊ म जान्न भन्ने मान्छे हो। अनि त्यो रात परेपछि त्यतिखेर चाहिँ अब लगभग निकै रात परे बादले यो छैन। हामीले चाहिँ के सोच्यौँ भने बाख्रालाई दाना किन्नु गएको छ कि कतै गाडीले ठक्कर लाएर पो मान्छे बा उठाएर हस्पिटल पुग्यो होला, मोबाइल अफ भएको छ, मोबाइल कतै चाहिँ अब हरायो होला भन्ने सोच भयो।
हजुर
अनि सिधै चाहिँ अब हस्पिटल गएर बुझ्दाखेरि हस्पिटलमा त्यस्तो बिरामी कोही आएको छैन, एक्सिडेन्टको बिरामी भनेपछि हामी चौकीमा गयौँ।
हजुर
अनि चौकीमा गएर त्यो दिन चाहिँ जाहेरी मात्रै गऱ्यो। अनि भोलिपल्ट चाहिँ अनि भोलिपल्टदेखि निरन्तर खोजी गर्दाखेरि भोलिपल्ट 10:30 बजेतिर कुलेश्वरको तरकारी बजारमा चाहिँ तरकारी मन्डीतिर मोबाइल अन गरेर रहेछ 10:30 बजे।
हजुर।
अनि हामीले चाहिँ 3:30 बजे थाहा पायौँ। अनि 3:30 बजेतिर त्यहाँ सबै खोज्दाखेरि चाहिँ फेला परेन।
मान्छे फेला परेन। अनि त्यहाँ उहाँको बारेमा चाहिँ हुलियाहरू सोधेर यताउता देख्नु भएको छ भन्दाखेरि के भन्यो त्यहाँको मान्छेले?
हुलिया देखाएर चाहिँ हामीले फोटो देखाएर खोज्दाखेरि कसैले पनि देखेको छ भनेनौँ।
हजुर।
त्यहाँदेखिको उँभो अहिलेसम्म निरन्तर हामीले आफ्नो आफन्तकोमा पहिला खोज्यौँ, सबै आफ्नो आफन्तमा यहाँदेखि लगेर इन्डियासम्म, दार्जिलिङसम्म, त्यहाँसम्म आफ्नो मान्छे छन्, त्यहाँसम्म खोज्दाखेरि कतै पत्ता नलागेपछि अनि यहीँ पनि खोज्यौँ हामी, मकवानपुर गइयो, मकवानपुर खोज्यौँ।
ए
अनि पोखरा पो गयो कि भनेर पोखरामा पनि आफ्नो मान्छे छ, पोखरा खोज्यौँ। अनि काठमाडौँभित्र त सबै नै खोजिसक्यो। अनि खोजिसकेर पत्ता नलागेपछि अनि यहाँ आएको।
त्यस्तो केही झगडा सगडा त भएको थिएन?
छैन, झगडा त अहिले त के पहिला पनि भएको छैन।
केही पनि छैन
हाम्रो झगडा विवादहरू के झगडा भएको छैन,
अहिलेसम्म झगडा भएको छैन? त्यही त झगडा विवादले निस्किनु भयो कि अथवा केही भन्ने त्यस्तो केही पनि थिएन?
त्यस्तो केही पनि छैन। त्यो त तपाईँहरूले त्यहाँ गएर पनि सोध्नु सक्नुहुन्छ छिमेकीहरूलाई, मेरो अब आफ्नो छिमेकीहरूलाई, मेरो छोराछोरीलाई सबैलाई सोधे पनि हुन्छ, त्यस्तो केही पनि छैन झगडा।
हजुर हजुर। अनि घर तपाईँको यहीँ नै कि बाहिर?
मेरो घर चाहिँ ओखलढुङ्गा हो।
ओखलढुङ्गातिर पनि सोध्नुभयो?
ओखलढुङ्गा सबै सोधिसक्यो, खोजी सोधी सबै आफ्ना मान्छे छन्, सबै खोज्यो छैनन्।
सबै सोध्नुभयो उहाँ पनि? हजुर
अनि यहाँ चाहिँ हामी किर्तिपुरमा छाप्रा जग्गा लिजमा लिएर बसेको
हजुर। उता खोज्दा पनि उता हुनु हुँदैन।
छैन।
अनि प्रहरीकोमा त जानुभयो होला, प्रहरीले के भन्छ त अहिले यो एक महिना भइसकेछ खोजेको, केही खबरहरू आएको छ या के भन्छ प्रहरीले चाहिँ?
प्रहरीले पनि अब खोजिरहेको छन्, अब खोजिरहेका छौँ, फेला परेको छैन भन्छ।
हजुर।
अब छैन भनेको छ, खोजेको छ। अब एक दुईवटा कल डिटेलहरू हेरेर कलमा फोन गरेर पनि छैन, उनीहरू होइन भन्छ। अब उनीहरूले भन्छ अब भेटेको छैन भन्छ नि, के भन्नु, छैन, खोजिरहेछौँ, प्रोसेस छ, जारी छ भन्छ।
भेटेको छैन भन्छ, प्रोसेस जारी छ भन्छ, एक महिना भइसक्यो हराएको चाहिँ।
एक महिना भयो, एक महिना भएर पनि यति आयो भनौँ, एक महिना भयो।
अनि के भन्नुहुन्छ त अब जस्तै तपाईँलाई हेर्नुहुन्छ भने, हेर्नुभएको दर्शकहरू अथवा हजुरकै श्रीमतीले पनि यदि यो इन्टरभ्यू हेर्नुहुन्छ भने चाहिँ, यो हेर्नुहुन्छ भने के भन्नुहुन्छ?
अब म त के भन्नु र, मेरै श्रीमतीले हेरे पनि अब मेरो श्रीमतीको फोटो हेरेर चिन्ने मान्छेहरूलाई म त के भन्छु भन्दा अब हामी मसँग चित्त दुखेर गएको रहेछ भने पनि, मसँग चित्त दुखेरै गएको भए, हामी फ्यामिलीहरूसँग चित्त दुखेर त्यस्तो गएको भए पनि अब छोराछोरीको लागि, अब किन भन्दा ऊ हिँडेकोदेखि अब एउटा नानी चाहिँ बिरामी छ।
नानी चाहिँ कान्छी छोरी चाहिँ, कान्छी छोरी बिरामी हुनुहुन्छ, के भएको छ?
हजुर, अब उसकै चिन्ताले
छोरी कति वर्षको छोरी?
14 वर्ष
14 वर्षको छोरी छन्। अनि हजुरको श्रीमती चाहिँ कति वर्षको हुनुहुन्छ?
अहिले कति 45 वर्ष पुग्यो, 37 सालको हो भन्नुहुन्थ्यो जेठानले।
45 वर्षको। हजुर। अनि छोरी बिरामी छ, मम्मीको पिरले होला,
अब फिर्ने नै भन्नु पर्यो।
मम्मीको पिरले छोरीलाई के भएको छ? छोरीलाई चाहिँ
अब मानसिक अलिक
अलिकति डिप्रेसन सम्बन्धी त्यो सोचले
डिप्रेसनमा छ
मम्मी हराउनु भयो, एक महिनादेखि भेटिनु भएको छैन, मम्मीकै चिन्ताले होला छोरी चाहिँ।
भन्न पर्यो।
त्यही भएर चाहिँ अब छोरीको लागि भए पनि
अब छोरीको लागि भए पनि एकचोटि आएर भेटेर हामीसँग चित्त दुखे पनि गए हुन्छ, हामी पठाउँछौँ। अब नानी अहिले म काम गर्नु पनि भ्याउँदैन, छोरी हेरेर बसेको छु।
छोरी हेरेर बस्नु भएको छ। छोरी एकदमै बिरामी हुनुहुन्छ हो? हस्पिटल लग्नु भएको छ?
हिजो ल्याएर आएको मैले हस्पिटलबाट।
के भन्छ डाक्टरले?
अब टेन्सन नदिनु, राम्रोसँगले केयर गर्नु भन्छ नि, अब के
छोरीलाई 14 वर्षको मात्रै छ।
भन्नु। 14 वर्षको छ कान्छी छोरी।
हजुर,
अब ठुलो छोरी र छोरा त अब ठुलो भइसक्यो,
ठुलो भइसक्यो। अनि छोरी, कान्छी छोरी स्कुल त पढ्छ होला नि त?
स्कुल एक्जाम सकेर बसेको छ अहिले।
एक्जाम सकेर बसिरहेछ।
अनि अलिकता उसको मानसिक सन्तुलन ठिक नभए जस्तो डिप्रेसनमा जान लागेको छ।
डिप्रेसनमा कहिलेदेखि यस्तो भयो? मम्मी नै हराएको भन्दा अगाडिदेखि भयो कि यस्तो?
होइन, यो मम्मी हिँडेदेखिको हो।
हजुर,
अब मम्मीले चाहिँ हिँड्ने बेला के भने रहेछ भन्दा, अब म नहुनु सक्छु, म नहुँदाखेरि बाख्रालाई घाँस यसरी दिनु, कुँडो यसरी दिनु भने रहेछ। अनि पछि त्यहाँदेखिको पछि कुराहरू सम्झ्यो,
मम्मीलाई सम्झेर।
यति नै हो।
अब जे होस् छोराछोरीको लागि चाहिँ आइदिए हुन्छ, छोराछोरीको लागि भए पनि भेट्न आइदिए हुन्छ, किनकि छोरी सन्चो हुनु पर्यो,
एकचोटि चाहिँ अब कान्छी छोरीको लागि भेट्नु आइदियो हुन्छ,
छोरी त सन्चो हुनु पर्यो, छोरीलाई सन्चो गराउनु पर्यो।
त्यति हो।
तपाईँको श्रीमतीले पनि हेर्नुभयो भने उहाँहरूलाई चाहिँ दर्शकहरूले र त्यसलाई राम्रोसँग हजुरले के भन्न चाहनुहुन्छ त?
अब उहाँहरूले हेर्नुभयो र यति देख्नुभयो र चिन्नुभयो भने अब यो गुड टिभीमा होइन अथवा नजिकको प्रहरी चौकीमा खबर गरेर बच्चाको लागि भने पनि एकचोटि चाहिँ भेटोस् होइन, आएर उहाँले भेटेर अब गइ त सक्यो होइन, यति गएकै भए पनि ठिक छ होइन, होइन त्यस्तै अप्ठ्यारो परेको छैन, सिधा छ होइन।
हजुर हजुर हजुर
यो नम्बरसम्म मोबाइलमा हान्नु आउँदैन, अनि कसै अब नराम्रो मान्छेको हातमा पो पऱ्यो कि भन्ने शङ्का हो होइन।
हजुर
अब मेरो श्रीमती हो, मैले खोज्नु पाउनुपर्छ र त्यही बातले आएको म।
हो।
अब अरूभन्दा पनि
तपाईँलाई डर छ अलिकति नराम्रो हातको, नराम्रो मान्छेको हातमा पो पर्यो कि कतै केही भयो कि भन्ने डर पनि छ?
होइन, डर त मलाई त्यही नै डर छ अब, किनभने सोझो छ, अब हामीले शङ्का गर्ने ठाउँै थिएन।
त्यही नै सोझो छ। हजुर
अनि यसरी एक्कासी हिँड्दाखेरि चाहिँ अब त्यस्तै अब नराम्रो मान्छेको हातमा परेर होइन केही भयो कि अप्ठ्यारोमा छ कि यसले।
हजुर
अब हामी चाहिँ भयो भने तपाईँको कसैको मोबाइल मागेर पनि हामी नम्बर डायल गरी फोन गर्न सक्छौँ।
हो,
अब यसले चाहिँ आफैले उसकै नम्बर उसलाई थाहा छैन, घरको नम्बर उसलाई नै थाहा हुँदैन क्या। नम्बर सेभ गरे पनि कसरी फोन हान्ने भन्ने कुरो घरकै मान्छेलाई पनि एक हप्ता फोन गरेन भने त्यो नम्बर चिन्दैन यसले, त्यस्तो हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नराम्रो मान्छेको फन्दामा पऱ्यो कि भनेर हो। अरूभन्दा पनि अब सानैदेखि चाहिँ अब छोरीलाई चाहिँ यसले अलिक उ गरेको बादले अरू त हामीलाई मतलब भएन। ठुलो छोरा छोरी त आफू आफू गरेर खान्छ होइन, ठुलो भइसक्यो बुझ्छन् उनीहरू।
ठुलो भइसक्यो। हजुर
सानो छोरी चाहिँ एकदम बिरामी छ क्या, अनि उसकै लागि भए पनि एकचोटि चाहिँ आएर भेटोस् होइन। अब ठिकै छ, हामीलाई नभेटोस् केही फरक पर्दैन, छोरीलाई भेट्नु चाहिँ आओस्। अब कन्ट्याक्टद्वारा हामीसँग डर लाग्छ भने होइन, सिधै अब चौकीमा खबर गरेर, अब यो गुड टिभीमा खबर गरेर होइन आएर चाहिँ छोरी बच्चा भेटोस्, बच्चा भेटेर गयो भने किनभने बच्चा त ठिक हुन्छ नि होइन, बच्चा ठिक भयो भने त्यही नै ठुलो कुरो।
हजुर हजुर गुड हजुर
अब जान्छ भने जाओस् होइन, अब खुसीले जानु दिने हो, अब के हो नि त होइन, त्यही भन्छु, यति नै हो।
हजुर
अरू त त्यसमा गुनासो केही पनि छैन। मेरो गुनासो भनेर मलाई चिन्ता र पिर भनेर चाहिँ एक त सोझो छ, अरूले फसाउला कसै नराम्रो मान्छेको हातमा परेर होइन केही होला भन्ने चिन्ता हो।
हजुर
अर्को कुरो चाहिँ मैले यो छोरीको लागि पनि गइ त सक्यो, मैले केही पनि भन्थेन। छोरी चाहिँ निकै नै ऊ हिँडेकोदेखि यो हिँडेको 3 दिनदेखि पछिबाट बिरामी भएको।
3 दिनबाट पछि।
अब त्यहाँदेखि अहिलेसम्म अब मैले हेरिरहेको छु।
तपाईँले हेर्नुभएको छ, काममा जानु भएको छैन तपाईँ?
अब काममा गएको छैन, अब छोरी बिरामी छ, अब दिदी चाहिँ को बिदा हुँदा उसले हेर्छ, म काम जान्छु, नहुँदाखेरि अब मैले हेर्नुपर्छ, हेरिरहेको छु।
जान पाउनु भएको छैन छोरीले गर्दा? हजुर हजुर हजुर। दर्शकवृन्द, तपाईँहरू यो फोटो देख्न सक्नुहुन्छ। उहाँ हो सरीमाया सुनुवार, जो मङ्सिर 24 गते बिहान चाहिँ 10:30 बजे घरबाट निस्किनु भएको र अहिलेसम्म चाहिँ ठ्याक्कै एक महिना हुँदा पनि उहाँ चाहिँ फेला पर्नु भएको छैन। कृतिपुर आफ्नै घरबाट चाहिँ उहाँ चाहिँ हराउनु भएको रहेछ। अब कहाँ जानुभयो, कस्तो अवस्थामा हराउनु भयो भन्ने पनि थाहा छैन। अब तपाईँहरूले यदि यो फोटोमा देख्नुहुने सरीमाया सुनुवारलाई देख्नुहुन्छ भने, कतै भेट्नुहुन्छ भने या आफै हेर्नुहुन्छ भने चाहिँ सम्पर्क गरिदिनु होला। तपाईँले उहाँको फ्यामिलीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ या हाम्रो गुड टिभीमा पनि सम्पर्क गर्न सक्नुहुन्छ या नजिकैको प्रहरी चौकीमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सक्दो तपाईँहरूले सेयर गरेर चाहिँ उहाँलाई खोज्ने प्रयास गरिदिनु होला। धन्यवाद।